म भाग्यमानी हो कि दुई ठाउँ टिका लाउन पाएँ।
कानमा लगा फुल।
हो त हो, त्यस्तो हो, एकदम good. Hello guys, welcome back to my new vlog अथवा तुलसी रोप्ने दिन आज। त्यहीको तयारी हुँदैछ हाम्रो घरतिर। धेरै एक वर्षपछि भयो कि लिप्या यहाँ पूजा यो तुलसीको बिहे गरेबाट। अनि हिजो लिपियो पहिलोचोटि माटाले, त्यसपछि गोबरले। अब अहिले पछि चाहिँ यो गोबर माटो रातो माटोले लिपिनेछ। अनि अब यो पहिलाको रोपेको तुलसीलाई अब यो बिहे गरेको तुलसीको बोटालाई अब कता पूर्वतिर फाल्ने रे। अनि यसलाई फालेर अनि अब कति 3टा कि 5वटा कि 7वटा बोटा चाहिँ यहाँ माथि रोप्ने हो। आज तुलसी रोप्ने दिन साउन 9 गते आज ठ्याक्कै। हिजो अस्ति यो माटो उकेर कति फोहोर भएको थियो, आज चिटिक्क कस्तो सफा देखिएको छ रोप्दाखेरि। यसको बिउ झरेर यहाँ कति धेरै उम्रिएको थियो, अहिले मम्मीले कता फालिदिनु भयो। ऊ त्यो यहाँ माथि उम्रेको बोटहरू यहीँ सार्ने त होला नि मम्मी। आधा यहाँ पनि उम्रिएको रहेछन्। यो चाहिँ भित्रको दियो राख्ने, यहाँभित्र बत्ती बाल्ने। तुलसीको मन्दिरको पूजा गर्नका लागि सामानहरू यहाँ रेडी भएछन्। के के छन्? यो तामाको लोटा भइगयो, यसमा फुल दुबो चढाउने। अनि यो चाहिँ दियो भइगयो, जुन त्यो प्वाल छ नि भित्रको त्यो, अनि त्यसमा यसमा चाहिँ बत्ती राखेर अनि तेल हालेर बाल्ने। यो चाहिँ घन्टा भइगयो, यो चाहिँ घन्टा बजाउने। अनि यो पनि त्यही हो, बत्ती बाल्ने नै हो यो। यसमा ट्याक्कै राखेर बत्तीहरू एउटा दुईवटा लगभग 6-7वटा बत्ती यसमा बाल्ने। अनि यो सानो लोटा भइगयो, यसमा अब जल चढाउने होला नि थोरै केही। यो तामाको लोटा, अब यो पानी राख्ने होला नि सायद, शुद्ध पानी घाटको। आज तुलसी रोप्ने दिन, तर बिहानैदेखि पानी परिराखेको छ अलिअलि सिमसिमे। यहाँभन्दा ठुलो चाहिँ पानी नपरोस् भन्ने हो पछिसम्म। फेरि पानी पऱ्यो भने बर्बाद हुने, त्यहाँ रोप्नै अप्ठ्यारो हुने, सारा बगाइदिन्छ, त्यो लिपेको केही फाइदै हुन्न त। अनि बोटहरू रोप्यो भने झन् झन् मारिदिन्छ, बसालिदिन्छ। त्यही भएर आजको दिन पानी नपरोस् भन्ने हो। अहिले बिहानैदेखि पानी त परिराखेको छ सिमसिमे, अब पछि चाहिँ ठुलो पानी नपरोस्, यत्तिकै परे ठिकै छ। यो तुलसाको बोटा चाहिँ पहिला हाम्रा घर थिएन, 2 वर्ष 3 वर्ष जति भयो। यो मठ चाहिँ मैले बनाएको मठ हो। पहिला चाहिँ हामी पूजा गर्थेनौँ, मतलब थिएन हाम्रा घरमा तुलसाको यो मठ। 2-3 वर्ष नै भयो हामीले यो तुलसाको बोटहरू रोप्न थाले घर अगाडि। बनाउँदाखेरि यो अलिकति बाङ्गो हुन्छ कि भन्ने लागेको थियो, तर थोरै बाङ्गो भइसक्यो, ओह्रालो ओह्रालो छ यहाँ, अलि उकालो त्यता ओह्रालो छ अलिकति। यहाँ माथि घाँस के गर्ने के गर्ने बोट उम्रिया नै, यसको बिउ झरेर तुलसीको बोट टन्नै उम्रियान्। हिजो लिपिया हो, यहाँ किराहरूले यस्तो बनाइसक्यो हेर्ने, प्वाल पारिसक्यो, खोर्सी खार्सी यहाँ खनिसक्यो। यहाँ लिप्या हिजो गोबर र कालो माटोले लिप्या हो, खालि गोबरले मात्र लिप्या यो। अब पछि चाहिँ अहिले रातो माटो र गोबरले मिसाएर लिप्ने, रातो बनाउने फेरि। यसको एरिया चाहिँ अलिकति सानै भयो, यो ठुलो बनाउनु पर्ला यो फेरि, घुम्न पनि सजिलो होस् पछि। यहाँ भुइँको दुबो यो जति खडाए पनि जान्न यो। यहाँ अलिकति सफा बनाउने भने अब अझ उम्रिजान्छ कि यो। यसको जडा खोल्नुपर्छ, अब झाड मार्ने औषधि हाल्नुपर्छ क्या, झाड मार्ने औषधि, झाड मार्ने औषधि हाल्यो भने मर्ला यो। यो दुबो उम्रे उम्रे हुनु क्या, यहाँभित्र फोहोर भए भयो हुनु, जति खडाए पनि उम्रिरहेको छ क्या, फोहोर कति भयो यो। डेली गर्न सकिन्न अब, सधैँ न। सबैले नुहाइसके, म मात्रै बाँकी छु नुहाउन। मम्मीले नुहाइसक्नुभयो, अनि म चाहिँ अब म पनि नुहाउन जान्छु।
आज सबैले शुद्ध हुन्छन् अरे घरतिर, त्यही भएर नुहाइदिनु पऱ्यो। पानी राख्छु पहिला म बाथरुम भरिभरि त चाहिन्न, साबुन लगाएर नुहाउनुपर्छ क्या। अरे पानी साबुन ल्याऊ त। आज व्रत चाहिँ मम्मी बस्ने हुन्, त्यही भएर सबै काम मम्मीले गर्दै हुनुहुन्छ यहाँ। अहिले रातो, खालि रातो माटो मात्रै हो कि गोबर माटो?
गोबर र माटो। गाई गाई गाई
गोबर चाहिँ कम छ अलिकति, रातो माटो सबभन्दा धेरै। चिटिक्क बनायो बनाउनु त, तर पानी परिराखेको छ क्यार्ने। बिहानैदेखि पानी परिराखेको, आज पानी नपरे भइदिए अब हुन्थ्यो।
उता हिजो भयो।
पानी पऱ्यो भने यो लिप्या चाहिँ सबै पखालिदिने। अब अहिले व्रत बसेर कतिखेर खाना खाने बेलुका अब हो कि?
बेलुका नुहाइ धुवाइ पूजा गरेर
यहाँ वरिपरि तल पनि लिप्ने त होला।
अलिक गोबर हाल्यो। एक वर्षमा लिपियो त।
हाम्रो पल्लो घरमा पनि सुरु हुँदैछ ठुली मम्मीको घर।
बनाइसक्यो नि।
त्यहाँ लिप्दैछ नि त, लिप लिप। यहाँ लिप घर सुरु भएको छैन, हाम्रा लिप्न लागिसक्यो।
हाम्रो त लिप्न तयारी छैन बाबु, उक्काउनु तयारी छ।
ए उक्काउन तयारी,
अब उक्काउनु मुस्किल छ, जरा बलियो हुँदो रहेछ, त्यही भएर उक्काउनै दौड्ने।
यो
उक्का बिस्तारै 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 उक्किजाला उही न।
बिस्तारै उक्काएको सब
उक्किन्छ कि सब जरा कि यता यता हाले क्या, त्यही भएर
यो मन्दिरै उक्की जाने भयो कि। ओहो
जडा कहाँ कहाँ हालेर रहेछ अहिले।
गहिरो बिस्तारै जडो खुट्टा बच्ची गयो।
उक्का नउक्काउनु बिस्तारै बिस्तारै भाउजूहरू। ओहो न यता भत्किन लाग्यो त्यो, आइज नि अब काट्दियो बरु।
अब आए पनि टाल्नु पऱ्यो क्या नि।
कहाँ कहाँ जडा हाल्यो अहिले?
यता माथिको
मोटा मोटा जरा हाल्नु के।
हाम्रो सानो छ, यस्तो सानो मोटसिनो छ, त्यही भएर जडा छैनन्। तर यो चाहिँ हाम्रो मठभन्दा राम्रो छ यो ठुली मम्मीको।
माटो तान्नु
हाम्रो ठुलो ठुलो छ, यो सानो छ, ट्याक्क राम्रो छ यो।
यो अलि सानो छ, त्यो बनाउने बेला हामी आमा छोराले बनायौँ त ठुलो ठुलो नजान्ने।
त्यही त, यो सानो चाहिँ कस्तो राम्रो छ यो, हाम्रो ठुलो छ अलि।
ए त्यो अब आइसालबाट बनाउने त्यो
कार्तिकबाट अहिलेसम्म त अनि जडा त कहाँ कहाँ पुर्यायो होला।
कतिबाट होइन, पोहोर असारबाट।
असाढबाट ठ्याक्कै एक वर्ष
एक वर्षमा उक्काउनु पर्ने यसलाई बाबु, के गर्ने हो, उक्काउनु
रोपेको, एक वर्षमा उक्काउनु पर्ने हो यो।
कठिन छ हेर्नु, अब उक्काउनु कठिन छ।
एक वर्ष एक महिना भयो।
यसलाई पनि उता
कस्तो बास्ना आउँछ यो तुलसीको।
तुलसी भन्ने त राम्रो हो बाबु, महँगो बास आउने अरे।
मम्मी उकाइसकिन्न त,
बिस्तारै उक्यो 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 उक्यो। एउटा त उक्यो।
कति लामा हालेर चाहिँ तल तल जरा, अनि
अब
यति लामा जडा रहेछ नि बापरे।
यता
यो त सकिन्न होला हौ,
उही न भत्किएको त यता
बनाउनु पऱ्यो बाबु भत्कियो भने।
हेर, ओहो हेर्नुहोस् त यो जरा,
बनाउनु पऱ्यो बा।
कहाँ उकाइसकिन यति लामो जरा,
लामा लामा जडाहरू ल्याएको।
यो ठुलो ठुलो हुनुभन्दा त नहुनै बेस रहेछ।
यी रोप्या त यहीँ सार्ने त होला नि, साना छन् नि त,
हजुर के भइहाल्छन्
एउटा बोट छैन ठुलो भाइ।
साना साना लाए त भएको त उम्रिया त भएको पछि
हेर्नु नै जरा कस्ता छन् यी, मजाले हुन्छ नि नै।
अहिले नरोप्नु अहिले,
यी ट्याक्कै यति रोपे त हुन्छन्, किन हुन्नन्?
भइजान्छन्। ठुला ठुला रोप्ने भइजान्छ, साना नरोप्ने।
पुरै सुक्या भइदियो भए भाँचेर राख्नु थियो।
हरियो
सुक्या एक पुरै भोलिमा सुक्यो भने
यसलाई काटिन्, यो पनि है राखिरहनु पऱ्यो अरे,
यस्तो यस्तो लिने गाडी
कहाँ राख्ने अरे?
गाड्नु पऱ्यो, त्यसै फाल्दैन न त।
यसको भित्र दियो राख्ने लब जस्तो छ, लब ठ्याक्कै बिचमा यो आएको। यसको अलि तलतिर बनाइदिनु भने ठ्याक्कै लब हुने थियो। तामै तामा रहेछ। यो चाहिँ काँसको हो कि के?
कस्तो किन फाल्यो,
त्यो किन खाल्यो
कोही फाल्यो भने
दुईवटा दिया, एउटा दुईवटा कलश साना, अनि यो चाहिँ
आयो भनेर ल्याउनु
कोल पो राख्यो मलाई थाहा
टिका राख्ने होला यो।
पर्दै टोकनमा
यो पानी राख्ने दुईवटा। अहिले कस्तो दामी भयो लिपेर यो।
हाल्यो कि
आहा न अलि टाढासम्म लिपिदियो कति राम्रो हुन्थ्यो।
यो लाग्यो झट्टै नै यस्तै छ त, यस्तै छ त बाबु।
अहिले कस्तो राम्रो भयो। बिस्तारै क नो त्यो फेरि जडा लामा लामा हाले हुन्छ हेर। बिस्तारै बिस्तारै। ठ्याक्कै एक वर्ष एक महिनापछि तुलसी रोपेको एक वर्ष एक महिनापछि उक्कायौँ हामीले बल्ल।
यताउता
यति लामा जडा खान, यस्तो जडा लामा खाने बापरे।
सबैले नुहाइसके, मैले मात्रै नुहाउनु बाँकी छ। अब म पनि एकछिन नुहाएर आएँ। मेरो कपालको बाल चाहिँ नुहायो भने लास्टै पातला देखिने, फेरि सब झरिसक्यो क्या। नुहायो कहिले नुहायो भने कपाल भिज्यो भने पुरै पातला देखिने झन्, लास्टै पातला कि बहुत पातला देखिने। आज दैलो पूजा पनि गरिहा। आज त होइन, यो दैलोको पूजा सधैँ गरिन्छ प्रत्येक दिन। सबैभन्दा पहिला उठियो भने दैलो लिप्ने अनि त्यसपछि यहाँ फुल चढाउने। यहाँ प्रायः सबै घरतिर गर्छन्, यो गाउँभरि सबै ठाउँ दैलोको पूजा सबै ठाउँ गर्छन्। माटो राखिसकेका छन्। यताको शिवलिङ्गी भइगयो, शिवलिङ्गी हो ढुङ्गाको कालो। आऊ त नि बाख्रा बनाऊ, पिँडो दिउँला। ए उठ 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 उठ, ए बाख्रा उज्यालो भयो, उज्यालो उठ, उज्यालो भयो, उज्यालो उठ उठ, छिटो छिटो छिटो, उज्यालो भयो, अब घाम लाग्यो यहाँ। आउनु लागेन नि, म भित्तै गएर निकाल्छु। उठ ल उठ, जा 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 जा, पक पक भाइको भाइको यता हान त। अरे कस्तो भित्र बाइजान यार। यिनीहरूको खाना दिनु पर्यो, खाना, अब खाना पिँडो। दौड दौड दौड, मेरो खुट्टा चोट लागेको के। यिनीहरूको खाना पिँडो, यसमा दालको छ्याक्ला मिक्स छ, ढुटो छ, घोगाको धुलो छ, सबै चिज मिक्स गरे यो। पिँडो दिएँ मैले सबैले बराबर बाँडेर। यसलाई खा खा खा, यता हेर्ने होइन, त्यो दुइटालाई एउटै ठाउँमा, त्यो साना साना छन् थोरै खान्छन्, यसलाई छुट्टै यसलाई छुट्टै। घाटको पानी, घाटको पानीले के गर्ने मम्मी? मन्दिरमा चढाउने। पुरा सेतो छ उयो जस्तो, मै जाँड जस्तो। कपास, यो कपास चाहिँ हाम्रा यहीँ लागेको कपास हो। तले त्यहाँ बोट लगाएको छ हामीले, त्यहीँबाट भया कपास हो। यति हो कि अरू पनि छ? अरू पनि छ, टन्नै फलेको थियो जो हाम्रो योपालि कपास। अब एउटा बुट छ, बुटा एउटा बुटा छ, धेरै लाउनु पर्ला। एक त्यहाँ छ, एक परे यहीँको सारा लिनुपर्ने
शनिबार आउनु सक्छ।
धेरै लाउनु पर्ने। त्यहीबाट भयो कपास कस्तो सेतो हो, कस्तो सफा, कस्तो राम्रो देखियो, शुद्ध एकदमै।
शुद्ध
बत्ती बनाउँदै छन् मम्मी।
यो हल्का टिप्दा यसलाई
क्या यो?
हल्का नचुटाले
ए के लाग्यो यो?
यो पनि दिनभरि व्रत बस्नु पऱ्यो, अनि बेलुका पूजा गर्नु पऱ्यो, अनि खाना खानु पऱ्यो लास्ट बेलुका राति।
12 बजे खाने?
बेलुका बेलुका रातिको बेलुका खानु पऱ्यो।
ए प्रत्येक सोमबार अब पूजा गर्ने त होला यो कि?
सोमबार नै बिहान बिहान सधैँ।
सधैँ बिहान एक छाक नखाने?
एक छाक आज नखाने, भोलि एउटा पूजा अर्चा खाने।
ए
बिहान तुलसीको पूजा गर्नु पऱ्यो, दियो बाल्नु पऱ्यो, अगरबत्ती चलाउनु पऱ्यो, अनि आफूले नुहाइ धुवाइ गरिकन सफा गर्नु पऱ्यो।
आज तुलसीको बोट रोपेको दिनबाट अब प्रत्येक दिन पूजा आज गर्ने। यसको बिहे हुने बेलासम्म हो कि? बिहे अब कहिले पूजा लगातार 7 व्रत, अनि प्रत्येक दिन पूजा तुलसीको
बिहे हुन्जेसम्म व्रत 7 व्रत बस्नु पऱ्यो। त्यहाँबाट अनि प्रत्येक दिन अनि बिहान बिहान आज पूजा गर्ने, उठ्ने, नुहाइ धुवाइ गर्ने,
सधैँ नुहाउने घाटको पानीले। फेरि घाटै गरेर नुहाए त भयो त।
जल।
जहाँको पनि पानी माथि आकाशबाट परे एकदम शुद्ध आकाशको पानी भएको त नि। आकाशको पानी पऱ्यो त्यहाँभन्दा शुद्ध के चाहिने त? एकदम शुद्ध पानी हो क्या आकाशको, ट्याक्कै। गङ्गा पानी अब अर्को दिन हाल्ला, यहीँकै नुहाइयो धाराकै। यो माथि पाकेको थियो त्यो हप्री, त्यो पाके, त्यो पाके अब टिप्न सकिन्न त्यो हाँगामा। तल काँचै टिप्दियो, काँचो चढायो त भएको त। दुईवटा बेलौटी एउटा स्याउ। 7 बजेबाट सुरु भएर 11:50मा सकिने अरे क्या यो सबै रोपेर 11:50मा सक्नु पऱ्यो रोपेर। अब हामीले लिपिसक्यौँ, सबै त्यहाँ निकालिसक्यौँ। अनि रोप्न टाइम चाहिँ कति बज्यो कुन्नि, 11:50मा सक्नुपर्ने भयो। हाम्रो यहाँ सुन्तला एकै लागेको दानो, 3 दाना खान्, एक दानो यो भइगयो, यहाँनिर छ
उता पनि दुईजना दुईजना परेको तल्लो
एकै दानो, यहाँ मात्रै देख्यो। अब पल्तिर पल्तिर छन्। यो चाहिँ टिपेर खान सजिलो भयो। अब अरू कता पल्तिर छन् अरे। यतातिर फल्यो भने टिपेर खान सजिलो भयो, उता भयो भने त अप्ठ्यारो हुने हो। मसिनो छ तलबाट जाने कसरी।
मुसिर कता पुगेर मुसिर राख्यो।
अहिले यहाँ छ बाती, अनि रातो रङ्ग, पहेँलो रङ्ग, अनि त्यसपछि के अरे जौ, तिल, सबै पूजा गर्ने सामान हो नि। यसको चाहिँ काम के हो भन्ने, यो के गर्ने हो यो मम्मी? यसको काम के हो यो? बत्ती बाल्ने त होइन यो? यसको काम के हो?
यो अथरा भगवान
नै त्यसमा के गर्छन्, के हालेर उ गर्ने छन्?
यो माथि यो जौतिल केसरी उवारी भगवान्लाई चढाउने हो कि यो।
ए भगवान्लाई चढाउने जौ तिल केसरी सब राखेर
बत्ती बाल्ने खोइ त अनि अर्को।
अब गौत फालेर एकदम शुद्ध बनाउने, फेरि चोखो चोखो वरिपरि घुमेर
आउने पालोमा व्रत बसेको छु, अर्काति खालिकन
व्रत बसेका मान्छेले एकदमै शुद्ध गौत गाईको
भगवान्
बाङ्गो भयो छैन, थोरै सिधा बनाइदेऊ न।
यो ढुङ्गो दुर्गा भने कहाँ कस्तो राम्रो ढुङ्गो पायो नि दुर्गा भन्ने क्या, कति राम्रो ढुङ्गो पायो भन्ने क्या।
कसले यो राम्रो हो त कालो,
कालो ढुङ्गो यो शिवजीको हो त। यो
अलि माटो अलि चिप्दिए भए हुन्थ्यो कि पछि ननिस्कोस्। त्यसो भए त्यहीँ ल्याइकन आउनु थियो, यहाँ नराख्ने अरे। यहाँको तुलसी मैले यहीँ राख्ने हो कि भनेको थिएँ, यहीँ नराख्ने अरे, त्यहाँबाट ल्याइकन आउनु भयो ठुलो ठुलो बोटा। तुलसी लिउँ कि न बोटा यहीँ?
लिने
अँ बिउ सार्ने, तर साना खाने पानी पानी भरिएको रहेछ, त्यही भएर पनि हो कि क्या नम्र्याइ। कतिवटा लिनु? 7वटा
कोही ठुलो हुने ल बटै छने लिने कि
5वटा? कतिवटा खानु खोइ? 1 2 3 4 5।
ल सबै ल्याइदेऊ।
ए साना छन्, एकदम साना साना बोटा। 5 अगरबत्ती बाल्दैछु। यस्तो मिठो बास्ना आउँछ मलाई, सबभन्दा बास्ना यसको मिठो लाग्छ।
ल
ल हाम्रो मम्मी चिटिक्क परेर आइगइन्,
अब
साडी साडी लाएर
बाबु 5 रुपियाँ
च्याट्ट ब्युटिफुल भएर आइगइन्।
5 रुपियाँ
सबै चिज भयो, तर स्याउको मम्मी स्याउ राख्ने हो कि? एकदम स्याउ राखौँ। बेलौती भए फलफुल केरा पनि भइदिए भए राम्रो हुन्थ्यो कि। स्याउ कहाँ राख्यो? कहाँ राखेको जाऊ स्याउ? अब सबै सामान भइसक्यो यहाँ, चाहिने चिजहरू अब के के छन्? यो तेल भइसक्यो, अनि पानी छ, लोटा छ तामाको, अनि फुल छ, अनि बेलौती छ, स्याउ छ, दुबो छ, यो सानो लोटा भइगयो, यो चाहिँ बत्ती बाल्ने भइगयो, अनि तामाको लोटा छ, यो चाहिँ ऊ भइगयो, यो पनि बत्ती बाल्ने हो, पाला, अनि यो अगरबत्ती बाल्ने भइगयो, घन्टी भइगयो, यहाँ अरू फुल छन्। अनि यसमा के छ? जौ, तिल, पहेँलो रङ्ग, रातो रङ सबै छ यहाँ। 5 रुपियाँ भेटी पनि आइसक्यो। अब सबै भइसक्यो। अब बाँकी रह्यो के होला र? अब केही छैन कि? पानी हाल्ने यहाँ भर्री भर्नु पर्ला त, थोरै थोरै हाल, मिसाउने मिक्स।
थोरै हाल्ने
अझ हाल न,
भयो, धेरै हाल्ने
अरू दिन पनि जान्छ कि?
अँ त हजुर।
ल्याउने अरू दिन गएर।
मेरो धागो यहाँ थियो, कहाँ थियो अस्ति, कहाँ थियो अरे?
के धागो? यो त मेरो झोलामा राखे हान्नु कहाँ? त्यो सानो प्याकेट छ नि त्यसमा। फुल पनि राखिदियो एउटा, अनि आँपको पात पनि राख्छन् कि? आँपको पात शुद्ध हो त, अनि आँपको पात पनि राख्छन् होला सायद।
पहिला यसरी सारीमा त पूजा आउँछ।
ठिक छ ठिक छ, राम्रो हुन्छ। 5वटा बोटो रोप्यो, तर सानै छन्, जे होस् ठिकै छन्, साना भए पनि उम्रिहाल्छन्। पूजा कस्तो दामी फुल जस्तो भयो बिचैमा एउटा, यताउता 4वटा।
होलीको। अलि गहिरो बनाएर सारा क्या, पानी थोरै भयो क्या, ढिलो आयो त। फुल पनि खसाल्ने हो कि खस्न लागेको? यहाँ पूजा हुन लाग्यो त हाम्रो।
हाम्रो पनि भइसक्यो।
भइसक्यो? जीवनको भयो कि नै? अनि पूजा रिस कि नै? हो नुहाइ है?
यति हाम्रो मन्दिर बनाउनु
वाह नुहाइ।
शिव उनकी, मेरो घरको पनि शिव।
शिव शिव बिचको शिव हुन्, अनि त्यहाँ माथिको नागिन पाँचवटा,
अच्छा,
त्यस्तो हो त।
यो मन्दिर शिवको हो कि नै भनेको?
यो तुलछा मन्दिर, तुलछा मठ पुरा यहाँ शिवजीको राखिन्छ। त्यो शिवजीको घन्ट भयो, अनि शिवलिङ्गी भयो।
सब दादी कस्तो राम्रो छ।
यो ढुङ्गाको
ताको पनि।
कस्तो राम्रो देखियो, कालो छ।
के को लायो? म के को लायो त आफ्नो
मम्मी आफै टिका लाउन लागेछन्। बुवा भइदिए बुवा लगाइदिन्थ्यो, अब बुवा अब टाढा।
बुवाले मम्मीले पूजा गरेपछि मम्मीले बुवालाई लगाइदिने हो, बुवाले लगाइदिनुहुन्छ।
ब्युटिफुल। बाङ्गो लाग्यो कि
कति राम्रो लाग्यो ल र ट्याक्कै मानि भयो जय
बाङ्गो लगायो भने भगवान् हाँस्छन् अरे, थाहा कि भगवान् खुसी हुन्छन् अरे बाङ्गो लगाएपछि।
स्याउ पछि खाने तँलाई? स्याउ
अहिले त सब ढाके खान लाग्यो नि त। पहेँलो ऊ लानु पर्ने, पानी बनाएर लानुपर्ने कि
पहिलो राम्रोसँग बसेन क्या, थोरै हो क्या, थोरै पानी लगाइदिनु भने अब खसिगयो क्या नि। ल नमस्ते नमस्ते गर त, खोइ भुइँमा बस्ने हो, हजुरआमा काखमा होइन बस्ने। ल नमस्ते गर। हो हो त्यस्तो हो, एकदम गुड, राम्रो राम्रो।
जय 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 भगवान्। होइन, अहिले मम्मी पूजा नै खालि पूजा नगरिकन आज पूजा नगरिकन बाख्रा फेरि पूजा पनि गरेकै छैनौँ।
व्रत बस्ने आज, युरुसालेम व्रत बस्ने, सबले व्रत बस्ने आज है, केही खान्नन् व्रत बसेपछि।
आज कसैको फेरि पूजा गरेको छैनौँ, आज कसैको फेरि पूजा गरेका छैनौँ के हामीले। भगवान् हो।
मेरो उयो टिका नफालिदियो है, टिका नफाले है, टिका झर्छ फेरि।
आज फाल्दैन।
झरेपछि त भगवान् कान काट्छन्।
अनि भगवान् कान काटिदिन्छन् फेरि टिका झऱ्यो भने त। टिका नझारे है मेरा।
यस्तो गरेर त झरिदिन्छ।
नुहाइस् किन तैँले? नुहाइस्?
तपाईँले लगाउनु,
मैले त अघि हो त सबभन्दा फर्स्टमा
म ल्याउ फर्स्टमा।
मैले नुहाएँ, अनि त्यसपछि तिमीले नुहायौ कि लद्दुमा तिमीले, फर्स्टमा मैले।
होइन, लड्डु होइन, म तपाईँ लड्डु हो, म त फर्स्ट हो।
फर्स्ट हो त्यसो कोहीले भनिदियो।
आफू त भन्नुहुन्छ त्यसो।
छिल्ला छैन के, मलाई थाहा छैन।
ल लगाइदियो।
पूजा त राम्रै लागेको है।
म भाग्यमानी हो कि दुई ठाउँ टिका लाउन पाएँ।
बाबा।
हाम्रोतिर यस्तै बिहानैदेखि लाग्यो हौँ, कति 6 बजीदेखि यो तर्खरमा लाग्न सुरु गऱ्यौँ हामीले। अनि नुहाउँदा अनि यताउता गर्दा ठिकै भयो अहिलेसम्म। जे होस् 11:50सम्म सक्ने हो, हामीले त्योभन्दा अगाडि नै सक्यौँ। हाम्रोतिर यस्तै गरी पूजा गरिन्छ। मठ अब यस्तै हुन्छ हाम्रोतिर, माटाको रातो माटोले लिप्छन्। अनि हिजो चाहिँ माटोले लिप्या हो, यो पुरै ओर्दिया थियो, पुरै केही थिएन। सुरुमा माटोले लिप्यौँ, अनि माटो राम्रोसँग चिप्कियो। बिहान फेरि गोबरले, अनि आज बिहान गोबरले, पछि त्यसपछि सुकिसकेपछि रातो माटोले लिपेर अहिले पुरै रातो भए। अनि जे होस् सबै काम अहिले पूजाआजा सबै सकियो। हामीले चाहिँ खाना त मिल्छ। व्रत चाहिँ यसको मम्मी व्रत हुन् बस्ने, मम्मीले अब अहिलेदेखि बेलुकासम्म केही नखाएर बस्नुहुन्छ। अनि यो तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो यहाँको पूजाआजा गरेको? यदि मन परेमा लाइक कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने फलो एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।